जेनजी समूहहरूको बुद्धि कहिले आउला? सरकार निर्माणको विषय छ, राज्य संयन्त्रको विषयहरूसँग जोडेर उहाँहरू बहस गर्नुहुन्छ, तर हेर्नुपर्छ निर्वाचन आयोगले 42 दिन अघि मात्र मतदाता नावली सङ्कलनको नयाँ कार्य, नयाँ चरण सुरु गरेको थियो। तर अहिले जम्मा जम्मी निर्वाचन आयोगको तथ्याङ्कमा हेर्ने भने युवा शक्तिहरू जो चाहिँ मताधिकार प्रयोग गर्न योग्य युवाहरूको समूह लगभग 18 वर्ष पुरा गरेका युवाहरूको समूह अहिले नेपालमा 17.5 लाख रहेका छन्। तर यो 42 दिनमा जम्मा जम्मी भोट हाल्नका लागि निर्वाचन आयोगमा गएर मतदाता नावलीमा नाम टिपाउनेको सङ्ख्या जम्मा जम्मी 6%, अर्थात् तपाईँलाई 1,46,000ले मात्रै मतदाता नावलीमा नाम टिपाएका छन् अथवा आवेदन दिएका छन्। अझै पनि 94% युवाहरू चाहिँ मताधिकार प्रयोग गर्ने जुन आफ्नो अधिकार छ त्योबाट वञ्चित छन्। अर्थात् उनीहरू जुन निर्वाचन आयोगमा गएर मतदाता नावलीमा नाम टिपाउनु पर्ने, निवेदन दिनुपर्ने अवस्थाबाट बाहिर छन्। यो सङ्ख्या हेर्ने हो भने कति हो थाहा छ? अहिलेको अवस्थामा तपाईँलाई यो सङ्ख्या हेर्ने हो भने 17.5 लाख युवाहरू चाहिँ निर्वाचन आयोगमा गएर मताधिकार प्रयोग गर्नका लागि निर्वाचन आयोगमा मतदाता नावली सङ्कलन कार्यमा सहभागिता छैन उनीहरूको, उनीहरू त्यहाँभन्दा बाहिर छन्।